नमस्कार सबै देउसे भैलो टोलीलाई। म पुन्य गौतम, तपाईहरू मेरो घर आँगनमा आएर यो घर आँगनै पवित्र बनाइदिनु हो। यो सबै समस्त देउसे भैलो टिमलाई स्वागतम सुस्वागतम, नमस्कार। आहा, कति राम्रो इन्द्रेणीमय परिवेश। यो कार्तिकको दान गर्ने सौभाग्य म पुन्य गौतमलाई मेरो घर आँगनमै आएर तपाईहरूले दिनुभयो, धन्य बनाइदिनु भयो, पवित्र बनाइदिनु भयो। यहाँ नेपालको सुप्रसिद्ध गायक राजु परियारजी हुनुहुन्छ, त्यस्तै गायक तथा डान्सर हाम्रो दुर्गेश थापाजी हुनुहुन्छ, त्यसै गरी अरू गायक गायिका धेरै साथीहरू डान्सर देखेको छु मैले, रङ्गी चङ्गी पोसाकमा हुनुहुन्छ। यस्तो इन्द्रेणीमय, यति सप्तरङ्गी, यस्तो खालको देउसीको माहौल देख्दा म त एकदम धन्य भएँ, पुन्य गौतम आह्लादित भयो। ल अब देउसी रन्काउनु पर्छ, घन्काउनु पर्छ, मजाले देउसी खेल्नुहोस्। कार्तिकको दान दक्षिणा हो, के गर्नुहुन्छ यसपटक? अब मान्छेहरू फुटीटाट भए, धन त्यति छैन, मन त प्रशस्त छ। आइदिनु भयो, मलाई धन्य बनाइदिनु भयो। अब देउसी खेल्नुहोस्, राम्रो गर्ने, नाच्ने, गाउने, सेलरोटी खाने, मजासँग एक डेढ घन्टा भट्ट्याउने, गाउने, नाच्ने है। ल धन्यवाद। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै छोर्मीलाई भन, ए देउसे रे भन, ए रातो माटो, आहै चिप्लो माटो। रातो माटो र चिप्लो बाटो चाहिँ छैन, भाका त्यस्तो आयो। ए भन भन भाइ हो, ए यो घर कसको, ए सिंहदरबार जस्तो। आफ्नै घर आँगनको प्रशंसा पनि छ। ए यो आँगन कत्रो, ए टुटी खेल जत्रो, अहै रातो माटो, अहै चिप्लो माटो, ए लड्दै र पड्दै अहै आएका हामी, ए राजुजी यहाँ, ए दुर्गेशजी यता, ए अनुषा बहिनी, ए अमृता बहिनी। लौ अब तपाईँहरूले ए देउसी रे भन्नुहोस्, ए म नाची जाउँला, ए सेलरोटी खाउला, ए कार्तिकको धान, ए पवित्र धान, ए लौ आशिष दिनुहोस्। ल यही हो मेरो देउसे भाका, यहाँभन्दा बढी जान्दिनँ। धेरै धेरै शुभकामना। यस वर्षको बडा दशैं सिद्धिएपछि हामी शुभ दीपावलीको सङ्घारमा पुगेर तिहार भव्यताका साथ मनायौँ। मेरो घर आँगनमा देशका स्वनामधन्य कलाकारहरू राजुजी, दुर्गेशजी लगायत यो सिङ्गो टिम आएर देउसी खेल्यो। म यो शुभ दीपावलीको उपलक्ष्यमा, तिहारको उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनीलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। यो कोरोनाको कहरको बिचमा पनि, यो महामारीको बिचमा पनि रुँदा रुँदै हाँस्न जानेका, आँगन टेढो भए पनि नाच्न जानेका तपाईँ समस्त कलाकारहरू, तपाईँहरू धन्य हुनुहुन्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। काँधमा काँध, हातमा हात मिलाएर देशको आर्थिक समृद्धिको निम्ति, देशको सुशासनको विकासको निम्ति हामी अगाडि बढौँ। मैले कुनै भाषणबाजी लेक्चर छाटेको होइन। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध यो तिहारले लड्नको निम्ति हामीलाई प्रेरणा दियोस्। जय देश भन्न चाहन्छु। तपाईँहरू सबैको भलो होस्, शुभ होस्। हस् त, धन्यवाद। सबैलाई नमस्कार।
हार्दिक स्वागत छ नेपालीहरूलाई महान चाड बडा दसैँ, विजय दशमी, त्यस्तै गरी छठ पर्वले छपक्कै छोपिसकेको छ। यद्यपि हामी कोरोना महामारीका बीच संवेदनशील घडीमा अगाडि बढिरहेका अवस्थामा छौँ। पुन्य गौतम आज निकै चाहिँ नि चमकका साथ निकै मुस्कुराउनु भएको छ, तिहार लागेको छ उहाँलाई, दसैँ नै नाइ रातो टिका फुलको माला लाउनु भएको छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई पनि दसैँ तिहारको अग्रिम शुभकामना। रातो टिका निधारमा टलक्कै टल्कियो भन्ने भाव समेटिएको म्युजिक भिडियोको लागि त आएको होइन, तर तपाईँले भने जस्तो हो, भर्खर अब घटस्थापनाको मेलोमेसो सुरु भएको छ र यसपटक मलमासको कारण चाडबाड अलिकति पछाडि धकेलिएको छ र यो पटक केही साथीहरूले मलाई एउटा प्रस्ताव गर्नुभयो र तपाईँकै घर आँगनमा भोलि यो घटना, यो खालको दृश्य हुनसक्छ, जस्तो कि तपाईँ कल्पना गर्नुहोस्, तपाईँको घरमा राजु परियारजी, दुर्गेश थापाजी, अमृताजी लगायत अनुषा बहिनीहरू लगायतका देउसे टोली आयो भने तपाईँ कस्तो बिहाव गर्नुहुन्छ भन्दा मैले भने नाङ्लोभरि सेलरोटी अनि दान दक्षिणासहित उहाँहरूलाई स्वागत गर्छु अनि उहाँहरूले नाच्दै गाउँदै गरेको बेला ठिङ्ग मूर्तिवत उभिन्न यसो साथ दिन्छु हल्का फुल्का भनेको थिएँ। हो, ठ्याक्कै त्यही सिन चाहिँ तपाईँले गर्नुपर्नेछ। तपाईँ पुन्य गौतम नै भएर त्यहाँ प्रस्तुत हुनुहुनेछ। एक हिसाबले तपाईँको रियल जीवनमा घट्ने घटना, जस्तो कि तपाईँले गोलमाल भन्ने सिरियलमा पनि एउटा सन्देश दिनुभएको छ, नखेल्नु जुवा र तास, धनको डास, जीवनको वनवास। लङ्गर बुर्जा पनि खेल्नु हुँदैन, सामाजिक दूरी कायम गर्नुपर्छ, कोरोनाको कहरको बिचमा जाँड रक्सी चुरोट बिडी आदि इत्यादिलाई निषेध गर्नुपर्छ भनेर जुन तपाईँले सन्देश दिनुभएको छ। यसै गरी तिहार आउन त एकाध महिना बाँकी छ, दसैँ नै झुल्किएको छैन। कार्तिक 10 गते रिलिज हुने तयारीमा रहँदै गरेको एउटा म्युजिक भिडियोमा तपाईँ घरबेटी बनेर तपाईँले दान दक्षिणा दिएको एउटा राम्रो खालको सन्देशमूलक भिडियो जाओस् न भनिदिइसकेपछि मैले ल ठिकै छ, त्यसो हो भने यो त राम्रै कुरा हो, किनभने अब राजु परियारजीहरूलाई मेरो घरमा आएको भए पनि मैले स्वागत गर्नु पर्थ्यो भन्ने बित्तिकै म चाहिँ यहाँ त्यति धेरै चिरिच्याट्ट त परेको छैन, मेकअप सेकअप पनि लगाएको छैन, कलाकारहरूले लगाउनु भएको छ। त्यो सेटमा भर्खरै झलाक झुलुक यसो अनुहार देखाएर उहाँहरूलाई स्वागत गरी भ्याएर अब दक्षिणा दिन अलिकति बाँकी छ।
भनेपछि दक्षिणा कति दिनुहुन्छ तपाईँ?
यो चाहिँ रहस्यमा राखौँ, पुन्य गौतमले मोटै रकम दक्षिणा दिन्छ कि दिँदैन भन्ने प्रतीक्षाको घडी अब धेरै छैन, त्यो रहस्यको पोल खोलिहाल्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने दक्षिणा भन्ने ठुलो कुरो होइन, मैले हो आशीर्वाद ठुलो, मैले 100वटा हात्ती उहाँहरूले हौदामै बाँध्न नसक्ने गरी दिएँ भने पनि ठुलो कुरो भएन, यसको मतलब 1 लाख अथवा त्योभन्दा कम दक्षिणा दिएँ भने पनि ठुलो कुरो भएन।
आशीर्वाद ठुलो हो त त्यसो भने?
मेरो मन ठुलो छ, तपाईँ जति ठुलो घडा लिएर गाग्रो लिएर आउनुहुन्छ त्यति नै समुद्रबाट पानी उधिनेर लान सक्नुहुन्छ। र यो पटक चाहिँ हामीले के भनेका छौँ भने सामाजिक र व्यक्तिगत दूरी कायम गरौँ, भिडभाड नगरौँ, पटका पट्काउने, आतसबाजी गर्ने, आतङ्कित गर्ने काम नगरौँ। अर्थतन्त्र तबाह भएको छ, मान्छे बुटिटाट भएका छन्, धनभन्दा ठुलो मन हो। इभन यसै पनि यसपटक हामीले एउटा योजना बनाएका छौँ, असहाय गरिबहरूलाई सहयोग गर्न अथवा पीडित पत्रकारलाई सहयोग गर्न, रोग लाग्यो भने उपचार गर्नको निम्ति एउटा कोष बनाउने गरी हामी आफै एउटा देउसीको तयारी गर्ने क्रममा छौँ। यो कुरा पनि आज मिडियामा फर्स्ट टाइम भनौँ।
ल हुन्छ, त्यसको लागि तपाईँलाई शुभकामना छ।
हजुर,
जस्तो तपाईँले निकै मोटो रकम लिएर यो म्युजिक भिडियोमा साइन गर्नुभयो अरे भन्ने कुराहरू आएछ, कति रकम लिनु? छातीमा हात राखेर छत्ता पारिदिनु, जनताको अदालतमा हुनुहोस् तपाईँ।
अब यो खुट्टामा, घुँडामा, छातीमा, टाउकोमा जहाँ पनि हात राखेर भन्न सक्छु, कुनै मोटो रकम उठाउनै नसकिने गह्रौँ रकम, पहिला पहिला बाजेको पालामा मोहर गन्थे डालामा भने जस्तो डालाभरि पैसा लिएर हिँड्ने खालको रकमको कुनै कन्ट्र्याक्ट पनि होइन र पातलो रकमको पनि कुरा भएन। यो स्वैच्छिक कुरा हो र पुन्य गौतम प्रोफेसनल कलाकार नभएको हुनाले उसले कहिले पनि जसरी इन्टरभ्यू दिँदाखेरि उसले 1 रुपियाँ पनि लिँदैन, त्यसै गरी मैले स्वैच्छिक ढङ्गले फेरि अलिकति के छ भने मेरो अलि ससुराली गाउँको पनि पर्नु भएछ उहाँ, हाम्रो यो म्युजिक कम्पनीको व्यक्तित्व अधिकारीजीहरू, पन्तजीहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई मैले आशिष म्युजिक अनि यो म्युजिक कम्पनीलाई उहाँहरूको लागि मैले एउटा अतिथिको रूपमा घरबेटी बनेर त्यत्तिकै खेलिदिएको हो।
भनेपछि पैसा 1 रुपियाँ लिनु भएको छैन तपाईँले?
छैन छैन, त्यस्तो होइन।
किन लिनु भएन तपाईँले?
होइन, म कलाकार होइन, प्रोफेसनल आर्टिस्टको त्यो अधिकार हुन्छ होइन।
पुण्य गौतमलाई पैसा चाहिँदैन?
पैसा भन्नाले म आफू बाँच्नको निम्ति मेरो टपरीमा कसैले सिधा हाल्नु पर्दैन, कसैले मेरो जौबारी फाँडेको छैन र म एकदम पैसाको लागि चेकमा साइन गर्दै कन्ट्र्याक्ट गर्दै म प्रोफेसनल आर्टिस्ट भएर अगाडि बढेको होइन। लेख लेखेँ भने मैले त्यसको लिन सक्छु, किनभने म एउटा राइटर हुँ। जस्तो कि बाराक ओबामाले, अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले भाषणको पैसा लिन्छन्, टोनी ब्लेयरले लिन्छन्, बेलायती पूर्व प्रधानमन्त्री। तर अटल बिहारी वाजपेयी, जननेता कमरेड मदन भण्डारीदेखि हामीसम्मले भाषणको पैसा लिँदैनौँ नि त। त्यसको कारण के भने हाम्रो सम्माननीय प्रधानमन्त्रीले,
तर पछिल्लो समय तपाईँ कलाकारितामा जम्दै जानु भएको छ, अगाडि बढ्नु भएको छ।
होइन, भाषणले अहिले चाहिँ मान्छे कस्तो भयो, परिश्रम गर्नेले के पाखा केही जम्मै बोलेर बोल्नेहरूले मात्रै यहाँ चाहिँ पिठो पुग्छ, नबोल्ने केही पनि पुग्दैन।
हजुर, जस्तो पछिल्लो समय तपाईँ चर्चित कलाकारतिर अगाडि बढिराख्नु भएको छ होइन?
हजुर हजुर,
हप्तामा चाहिँ नि दुई चारवटा म्युजिक भिडियो खेल्नु भएको छ, टेलिसिरियलहरू खेल्नु भएको छ, भनेपछि तपाईँ प्रोफेसनल कलाकारभन्दा कमी हुनु भएन नि त तपाईँ।
अब नारद मुनिको नाम बदनाम गर्ने कुन झुटो मान्छे कुसुलेले तपाईँको कानमा सुलसुलेले फुसफुसाएको नि, कसले झुटो सूचना दियो? फर्स्ट टाइम इन लाइफ मैले जीवनमा अहिले एउटा म्युजिक भिडियो, त्यो पनि घरबेटी भएर यसो झलाकझुलुक अनुहार देखाएको हुँ। यसलाई मिसकल भन्न मिल्छ। फेरि पनि अब हुनसक्छ जननेता कमरेड मदन भण्डारीको भूमिकामा बायोपिक बन्ने बेलामा पुण्य गौतमलाई खेलाउनु पर्छ भनेर पटकथा लेखिएको कुरा पनि घाइरो गएर सुनिएको छ। र तपाईँलाई आज पहिलोचोटि भन्दैछु, जननेता कमरेड मदन भण्डारीको जस्तै ड्रेसअपमा उतारेर मेरो डेमो पनि लिइएको छ। यो कुरा म ढाँट्दिनँ।
भनेपछि फिल्मको नायक बन्दै हुनुहुन्छ तपाईँ अब।
जननेता कमरेड मदन भण्डारीकै रोलमा यदि म देखिएँ भने यो मेरो जीवनको सौभाग्य हुनेछ। जस्तो कि अब सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रातो सूर्यमा एउटा भूमिका निर्वाह गर्नुभएको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको छ, भारतीय प्रधानमन्त्री चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि आफ्नै नाममा। फेरि एउटा कुरा के भने कलाकारिता त्यसलाई भनिन्छ जहाँ चाहिँ तपाईँले आफ्नो नाउँ होइन अरूको नाउँमा, जस्तो कि पुण्य नभएर हरि, श्याम, कृष्ण, राधा आदि इत्यादि नाममा मैले खेलेको भए एउटा कुरा हुन्थ्यो। म आफ्नै नाउँमा देखा परेको हुनाले, जस्तो कि गोलमालमा पनि विशेष अतिथि भनेर पुण्य गौतम नै नाममा म त्यहाँ झुल्किएको हुनाले यो कलाकारिता होइन, यो मेरो जानी गाउँको बाटो पनि होइन, नजानी गाउँको बाटो हो। कलाकारको सम्मान गर्छु, कलाको पारखी हुँ। यसको मतलब पुण्य गौतम फेरि अभिनयको निम्ति जन्मिएको होइन।
यदि त्यसो हो भने तपाईँले राष्ट्रिय स्तरका कलाकारहरूसँग, गायकदेखि लिएर मोडलहरूसँग चाहिँ आज स्क्रिन सेयर गर्नुभयो, तपाईँले कस्तो भयो त्यो अनुभूति लिनुभयो तपाईँले?
एकदम एकदम
उहाँहरूलाई फरक खुवाउने गरी अगाडि बढ्नु भएको त होइन नि तपाईँ?
गुड क्वेसन। होइन, त्यस्तो होइन। कहाँ उहाँहरूको अगाडि मैले कलाकारिता गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तो हो। उहाँहरू खली खाएको दिग्गज कलाकार हुनुहुन्छ, लडतरो मान्छे हो। राजु परियारजी भनेको नेपाली लोक सङ्गीतको इतिहासको एउटा चम्किलो सितारा हो। दुर्गेश थापाजीको पनि आफ्नो व्यक्तित्व छ, डान्सिङ उहाँको हेर्नुहोस्, अनुषा बहिनीहरू, अमृताजी, उहाँहरू राष्ट्रको दिग्गज कलाकार। मैले नाम नलिएका अरू अनगिन्ती व्यक्तित्व हुनुहुन्छ। डाइरेक्टर पनि काबिल हुनुहुन्छ, लेडिज डाइरेक्टर हुनुहुन्छ। उहाँहरू सबैको कन्ट्रिब्युसनलाई मुक्त कण्ठले तारिफ गर्नुपर्छ। तर म चाहिँ के भने, हुन त अब मैले भन भन भाइको भाकामा यसो एक दुईवटा लाइन पनि भटभटाएँ, तर खोलामा गीत गाए जस्तो भयो।
भनेपछि आज पनि तपाईँले दसैँको शुभकामना, तिहारको शुभकामना दिँदै 3 करोड नेपाली जनताको लागि एक दुईवटा तपाईँको भाइलो भट्याइदिनुहोस् न देउसी, जसरी तपाईँले सुटिङमा भट्याउनु भएको।
अरे बापरे, सबैभन्दा गाह्रो कामको जिम्मेवारी पो दिनुभयो मलाई। अब नाच्न भन्नु होला, नाच्न जान्दिनँ, आँगनै टेढै टेढो हुन्छ। अब यस्तो सानोमा म पनि बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जान चाहन्छु। पहिला हामी पनि यसो देउसे टिम लिएर रातभरि टुकी बालेर, त्यतिखेर बिजुली बत्ती थिएन हाम्रो गाउँमा, देउसी खेल्न जान्थ्यौँ। भोलिपल्ट गला सुक्थ्यो, दान दक्षिणा त्यति हुँदैन थियो। म अलिकति पुरानो स्मृतिमा फर्क्यौँ। हेर्नुहोस्, अब यसरी भन्थ्यौँ हामी पहिला, आहै भन भन भाइ हो देउसी रे, आहै राम्ररी भन देउसी रे, आहै स्वर्मीलाई कन देउसी रे, ए रातो माटो देउसी रे, ए चिप्लो बाटो। जब कि झलल्ल घाम लागेको हुन्छ, न पानी परेको हुन्छ, रातो माटो रे चिप्लो बाटो रे, ए चिप्लो बाटो देउसी रे, आहै लड्दै र पढ्दै देउसी रे, ए आएका हामी देउसी रे, आहै यो घर कत्रो देउसी रे, ए सिंहदरबार जत्रो। अब घर राम झुपडी जत्रो भए पनि प्रशंसा गरेर फुरुक्क पारिदिनु पऱ्यो नि त।
दक्षिणा धेरै झार्नलाई सिंहदरबार गएको भन्ने?
है यो आँगन कत्रो देउसी रे, ए टुँडी खेल जत्रो देउसी रे भन्ने खालको भाकामा लड्दै र पढ्दै आएको पनि छैन। त्यत्तिकै रमाइलो देउसीको रमाइलो कार्तिकको दान देउसी भैलो भनेको मलाई त जहाँसम्म लाग्छ सबैभन्दा उत्कृष्ट चाडबाड भनेकै देउसी भैलो हो। अब ए आतसबाजी गर्ने, लिङ्गे पिङ गर्ने, चचाहुई भन्दै मच्चिने तपाईँहरूको पनि त आफ्नो अनुभव होला। त्यो एउटा सुखद अनुभूति हो र त्यही अनुभूतिलाई क्यामेरामा कैद गरेको हो।
हजुर, जस्तो भनेपछि तपाईँले जिन्दगीमा कति पटक लड्नुभयो अघि भट्याए जस्तो?
घोडा पनि चढ्ने कोसिस गरेँ मैले, घोडचढी पनि सिकेँ। घोडा चढ्दा अवश्य लड्छ भन्थे, हो रहेछ, म पनि लडेँ। त्यसपछि मलाई घोडचढी सिक्न मन लागेन, किनभने अब तबेलामा घोडा बाँध्ने चलनै छैन, के को लफडा गर्ने भनेर घोडा सिक्न छोडेँ। साइकल सिक्दा लडेको छु, बाइक सिक्दा अलि लडेको छु। हिँड्दा कहिलेकाहीँ अब केराको बोक्रामा खुट्टा चिप्लिएर पनि लडियो होला, त्यस्ता क्षण पनि आयो होला। अब हिलो बाटोमा कहिलेकाहीँ लडिन्छ, तपाईँ पनि लड्नु भएको छ, म पनि लडेको छु। यस्तो प्रश्नले त्यति राम्रो गर्दैन क्या।
भनेपछि अब चर्चित नायिकाहरूसँग नायकहरूसँग तपाईँले सेयर गर्दै गर्दाखेरि नायिकाको कुरो आएन त्यहाँ, अलिकति तपाईँ असिम पसिम पनि हुनुभयो जस्तो लाग्यो, उहाँलाई चाहिँ टक्कर दिनु खोज्नुभयो जस्तो लाग्यो, तपाईँले के थियो त त्यहाँको वास्तवमा?
होइन, सुरुमा त मेरो वाइफ र मैले दुवैले यसमा भूमिका अदा गर्ने, निर्वाह गर्ने भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ थियो। संयोगवश मेरो एकजना आफन्त बिरामी हुनुभएकोले मेरो वाइफ आउनु पाउनु भएन, म एक्लैले काम चलाएँ। अब यस्तो हो, अब कुनै मोडललाई अथवा कुनै फिल्ममा देखिने सुन्दर अनुहारलाई केन्द्रमा बनाएर फिल्म सुटिङ गर्ने, भिडियो सुटिङ गर्ने त्यो काम प्रोफेसनल आर्टिस्टहरूको लागि हो। हामी भनेको यसो गेस्टमा देखिने, म यो माया प्रीतिवाला यो आदि इत्यादि न उमेर न परिवेश केहीले पनि सुहाउँदैन। म त्यतातिर जाँदा पनि जान्न, नजानी गाउँको बाटो सोध्दै हिँड्दिनँ, काशी जान्छु कुतीको बाटो हिँड्दिनँ।
तर हठहट नायिकासँग बिचमा बसेर तपाईँले चाहिँ नि देउसी भैलो भट्याउँदै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो, त्यहाँनिर के रहस्य पो थियो कि भन्ने कुरो।
के को रहस्य हुन्थ्यो, के फुत्त हिँड्दिने त उहाँहरूको बिचबाट असभ्य तरिकाले ल टाटा बाई बाई भन्दै फुत्त हिँड्दिने त, त्यो हुनै सक्दैन, त्यस्तो गर्नु हुँदैन। अब हट हट भन्दा पनि कुल हो कि हट हो कि त्यो त म जान्दिनँ, उहाँहरू चेलीबेटी हो, उहाँहरूलाई सम्मान गरौँ।
अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै पुन्य गौतम राजनीति छोडेर चट्टकै कलाकारितातिर लाग्या हो अब।
त्यस्तो कुरा गर्ने त्यो सोह्रै आना वाहियात कुरा हो। मलाई राजनीतिक छुटाउनको लागि धुप हाल्नेहरू, भीष्म प्रतिज्ञा गर्नेहरूको पनि सपना सबै हुरीले उडाउनेछ। त्यस कारणले गर्दाखेरि मेरो मूल थलो, मूल कर्म भनेकै राजनीति हो। जबकि बरु तपाईँलाई थाहा छ नि, रोनाल्ड रेगन अमेरिकाको राष्ट्रपति भए, उनको ब्याकग्राउन्ड हलिउडको कलाकार थियो। The servant of पिपुलबाट उदाएका भ्लादिमिर जेलेन्स्की कलाकारिताबाट आए, युक्रेनको राष्ट्रपति भए, पेट्रो पेरिसिनको लडाए। तर म त सदाबहार रूपमा राजनीति र समाजसेवामै छु। त्यसकारण मेरो मूल फिल्ड भनेको, मूल बाटो भनेको यही हो। यसबाट दायाँ बायाँ हुन्न, ढिम्किन्न।
हस्, तपाईँलाई चारैपट्टि तपाईँले चालेका जुन प्रत्येक पाइलामा सफलता मिलोस्। यहाँलाई thank you so much, धेरै धेरै।
ल दक्षिणा दिन ढिलो हो, नमस्कार।